ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 30 श्रावण 2079 सोमबार, श्रावण महिनाको लास्ट सोमबार। आज बाबाको साकार मुरली, मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी हौ ईश्वरका एडप्टेड बच्चाहरू, तिमी हौ ईश्वरका एडप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। हैन, ड्रामामा हामी चक्कर लगाउँदै आउँदाखेरि सतयुग, हैन, त्रेतायुग, द्वापर युग, कलियुगको पनि यो अन्तिम समय हो। पहिला यहाँ पवित्र दुनियाँ नै थियो र हामी सबै पवित्र आत्माहरू थियौँ। अब कर्म गर्दै आउँदा, जन्म मरणको चक्रमा आउँदा हामी आत्मा अपवित्र बन्यौँ। अब फेरि सतयुग आउने हुनाले सतयुगमा जान त पवित्र हुनुपर्छ। त्योभन्दा पहिला परमधाम जाने हो। परमधाम पनि पवित्र दुनियाँ हो। त्यसकारण बाबा भन्नुहुन्छ तिमीलाई पवित्र अवश्य बन्नुपर्छ, हैन, परमधाम जानको लागि पनि, त्यसपछि सतयुगमा आउनको लागि पनि पवित्र जरुर बन्नुपर्छ। त्यही ज्ञान दिन बाबा आउनुभयो, हैन, सिकाउन आउनुभयो, सतयुग बनाउन पनि आउनुभयो। बाबाको वर्षा भनेकै सतयुगमा हामी जानको योग्य बन्नु हो। सतयुगी राज्य भाग्य सुख शान्ति प्राप्त गर्नु यो बाबाबाट वर्षा पाउनु हो। त्यही पाउनको लागि अहिले बाबाको बच्चा बनेका छौँ। बाबा ईश्वर, हैन, भगवान पनि ब्रह्माको तनमा आएर हामीलाई आफ्नो बच्चा बनाउनु भएको छ। एडप्टेड हामी बच्चाहरू, शिवका सन्तान आत्मा त सबै हो। ब्रह्माको द्वारा बाबाले ब्राह्मण बनाउनु भयो नि, ब्रह्मा कुमार कुमारी बनाउनु भयो। ब्राह्मण अर्थात् पवित्र। बाबाले पवित्र मार्ग देखाउनु भयो, पवित्र बन्दैछौँ र पवित्र बनेर बाबासँग वर्षा लिँदैछौँ। यो किन भन्दा समय अनुसार अब अन्तिम समय छ। अब हामी अपवित्रताको कारणले गर्दा जो दुखी अशान्त भएर व्यक्ति, परिवार, समाज, देश, सारा विश्वकै हालत अहिले कस्तो बनेको छ, यो हालतलाई ठिक गर्नको लागि पवित्रताको खाँचो छ अहिले। त्यसकारण बाबा भन्नुहुन्छ यो अन्तिम समय हो, त्यसैले पवित्र अब अवश्य बन्नुपर्छ। प्रश्नमा यस समयका मनुष्यहरूलाई ऊँट पन्छीको टाइटल दिन सकिन्छ किन? यस समयका मनुष्यहरूलाई ऊँट पन्छीको टाइटल दिन सकिन्छ किन? किनकि उत्तरमा बाबा भन्नुहुन्छ किनकि ऊँट पन्छीलाई उड भनेमा उसले भन्छ पखेटा छैन, म ऊँट हुँ। फेरि भन त्यसो भए ठिकै छ, ऊँट हो भने सामान उठाऊ, तब भन्छ म पन्छी हुँ। ऊँट पन्छी अर्थात् सुतुरमुर्ग भन्ने एउटा जनावर हुन्छ, हैन। अब त बाबा भन्नुहुन्छ त्यस्तै अवस्था आजका मनुष्यहरूको हालत त्यस्तै छ। अब उनलाई सोधिन्छ तपाईँले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? तब भन्छन् देवता त पावन हुन्छन्, हामी पतित छौँ। फेरि भन त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्। फेरि भन्छन् फुर्सदै छैन। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। त्यसैले जसले भन्छन् हामीलाई फुर्सदै छैन, उनीहरू हुन् ऊँट पन्छी। तिमी बच्चाहरू ऊँट पन्छी बन्नु हुँदैन, हैन, आफ्नो मतलबले, हैन। अब ऊँटले भारी बोक्छ भनेपछि भारी बोक्न पर्यो भने पन्छी हुँ भनिदिने, पन्छी भएपछि उड भन्यो भने मेरो पखेटा छैन कि म त फेरि भारी बोक्न होला भनिदिने। त्यो कतै पनि हैन आफू त्यो एउटा सही तरिकाले युज नहुने, आवश्यक कुरा नगर्ने, मतलबको हिसाबले आफ्नो व्याख्या गर्ने, हैन, आफूलाई लिने। पतित छौँ भने पावन बन्नको लागि त ज्ञान सुन्नु पर्यो, दुःख पाएका छौँ भने सुख पाउनको लागि ज्ञान सुन्नु पर्यो। दुखी छु, पतित छु, हे भगवान पनि भन्ने, भगवानको ज्ञान ध्यान सुन्नको लागि फुर्सदै छैन, हैन। यसरी बाबा भन्नुहुन्छ त्यस्तो अवस्था तिमी बच्चाहरूको हुनु हुँदैन, हैन। मुरली सुन्न आउँ, योग गरौँ भन्दा फुर्सदै छैन, टाइमै छैन भनेपछि दुःख पाइरहेका छौँ भने मलाई किन यस्तो दुःख भयो भनेर रुनु पऱ्यो भएन नि त। हो, त्यो दुःख मेटाउनको लागि त, यो संसारको अवस्थालाई ठिक गर्नको लागि र आफ्नो मनको अवस्थालाई ठिक गर्नको लागि नै यो ज्ञान हो, यो ध्यान हो। त्यस कारण यसलाई समय त दिनैपर्छ, तब त ठिक हुन्छ, हैन। आफ्नो कर्तव्य त हामीले गर्नै पर्छ एक पाटोबाट, अनि बल्ल सबै हालत ठिक हुने हो। बाबाको आज्ञा यति बेला पवित्र बन्नुपर्छ, ज्ञान सुन्नुपर्छ, ध्यान गर्नुपर्छ, अनि बल्ल हामी सबैले त्यो गऱ्यौँ भने सबैको लागि यहाँ सुखको दुनियाँ आउने हो, सतीको दुनियाँ आउने हो, पावन दुनियाँ आउने हो, हैन, देवताको दुनियाँ आउने हो, जसको पूजा आजसम्म हामी गरिरहेछौँ त्यो त्यस्तो पूजनीय हामी आफू बन्ने हो। यस्तो ज्ञान बाबाले दिनुभएको छ। त्यसैले ज्ञानलाई सुन्नुपर्छ, धारण गर्नुपर्छ। यसमा उटपङ्क्षी बन्न हुँदैन। उटपङ्क्षी बनेर आफ्नो कर्तव्यलाई छोड्नु हुँदैन, कर्मलाई छोड्नु हुँदैन, पुरुषार्थ जरुर गर्नुपर्छ। हामी सुख चाहन्छौँ, राम्रो आफ्नो जीवन चाहन्छौँ भने, हैन, आनन्दित जीवन, शान्तमय जीवन, स्वस्थ जीवन चाहन्छौँ भने ज्ञान सुन्नुपर्छ, मनन गर्नुपर्छ, जीवनलाई पवित्र बनाउनै पर्छ, पवित्र कर्म गर्नु नै पर्छ। त्यसकारण हामी देवता थियौँ, अब देवता नै बन्ने हो। देवता बन्नको लक्षण अहिले नहुँदाखेरि हामीले आफूलाई हिन्दू भन्ठानेका छौँ। फेरि हामी नै के बन्ने हो? देवता बन्ने। हिन्दू अर्थात् पहिलाको आदि सनातन देवी देवता धर्मको आत्माहरू हो नि, त्यो आफ्नो एउटा पहिलाको अवस्थालाई फेरि मनन गरेर हामीलाई त्यो अवस्था प्राप्त गर्नु नै छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो कसले भन्यो? आफैसँग प्रश्न सोध्नुपर्छ। ओमको अर्थ मनुष्यहरूले अनेक प्रकारका लगाएका छन्। बाबा भन्नासाथ एक सेकेन्डमा वर्षाको अधिकारी बन्छन्। बच्चा पैदा भयो भने भन्छन् वारिस पैदा भयो। फेरि नाबालिगबाट बालिग हुन्छन्। यहाँ पनि त्यस्तै हो। बाबालाई जाने, चिने अनि वर्षाको मालिक बने। यहाँ त तिमीहरू ठुला छौ। आत्मालाई बाबाको परिचय मिल्यो, सेकेन्डमा बाबाको वर्षा मिल्यो। बच्चा पैदा हुने बित्तिकै सम्झिन्छन् पिताको सम्पत्तिको वर्षा पाउँछु। यहाँ हुनुहुन्छ बेहदका बाबा, भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्माले जान्यो बाबा आउनुभएको छ, तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग कल्प कल्प राजधानी लिन्छौँ। मानौ तिमी विश्वको मालिक बन्छौ। ओम अर्थात् अहम, म आत्मा, यो मेरो शरीर। म आत्मा कसको बच्चा हुँ? परमपिता परमात्माको। बाबा पनि भन्नुहुन्छ म ओम परमात्मा हुँ, मेरो आफ्नो शरीर छैन। कति सहज कुरा छ। उनले सम्झिन्छन् ओम अर्थात् भगवान। बाबाले हामीलाई ओमको अर्थ के बताउनु भयो? ओम शान्ति भनिरहँदाखेरि ओम भनेको म आत्मा शान्त स्वरूप हुँ। आफ्नो स्वधर्म, आफ्नो परिचय, हामी आत्माले आफ्नो परिचय दिइरहेका छौँ कि म आत्मा शान्त स्वरूप हुँ, म आत्मा परमपिता परमात्मा शान्तिको सागरको बच्चा हुँ र म आत्मा त्यो शान्तिधामको निवासी हुँ। जुन शान्तिधाम परमात्माको पनि घर हो, म आत्माको पनि घर हो। त्यही भएर त भनिन्छ नि भगवानको घरबाट आएको भगवानको घरमा जाने हो। हाम्रो आत्मा र परमात्माको घर एउटै हो, फरक हामी आत्मा आयौँ शरीरमा, जन्म मरणको चक्रमा आउँछौँ, परमात्मा जन्म मरणको चक्रमा आउनुहुन्न, परमधाममै बसिरहनुहुन्छ। यो अन्तिममा हामीलाई फेरि पावन बनाउनको लागि आउनुहुन्छ एकपटक ब्रह्माको तनमा। र ब्रह्माको तनमा आएर परमात्माले पनि भन्नुहुन्छ हामीलाई बच्चे ओम शान्ति। त बाबाले ओम शान्ति भनिरहँदाखेरि म परम आत्मा हुँ, हामीले भन्दा म आत्मा हुँ, बाबाले भन्दा म परम आत्मा हुँ। यसरी ओम शान्तिको अर्थ बाबाले बताउनु भयो, ओमको अर्थ बाबाले बताउनु भयो। ओम भनेको म आत्मा र मेरो शरीर। यसरी यो नलेज हामीलाई प्राप्त भइरहेको छ। यो एउटा शब्दमा यति धेरै ज्ञान छ। त बाबा पनि भन्नुहुन्छ म ओम परमात्मा, मेरो आफ्नो शरीर छैन। कति सहज कुरा छ। उनले सम्झिन्छन् ओम अर्थात् भगवान, त्यसैले त सबै भगवान भए, भगवान त हुनुहुन्छ नै एक, हैन? हामी आत्माले पनि ओम म भगवान भन्यो भने त सबै भगवानै भगवान भयो नि, म त भगवानको बच्चा हुँ, हैन? त भगवान एकै एक हुनुहुन्छ शिव बाबा, उहाँ हुनुहुन्छ म तिम्रो बाबा हुँ, भगवान त हुनुहुन्छ नै एक। त उहाँ भन्नुहुन्छ म तिम्रो बाबा हुँ। परम आत्मा अर्थात् परमात्मा जसलाई सारा दुनियाँले पुकार्छन्, हे पतित पावन आउनुहोस्। यस्तो कसैले पनि भन्दैनन् कि परमपिता परमात्माको आत्माले मद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। कसैलाई थाहै छैन, नचिनेका हुनाले कृष्ण भगवान नाम लेखिदिएका छन्। परमपिता परमात्माको आत्माले हैन हामीलाई राजयोग सिकाउनुहुन्छ, हैन परमात्माले यसरी भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु भनेर यो ज्ञान कसैले पनि बताउन सक्दैन। हैन बाबा भन्नुहुन्छ उनले राजयोग सिकाएका हुन् वा पतित पावन उनलाई भन्न सकिँदैन।
त बाबा भन्नुहुन्छ राजयोग त शिव बाबाले सिकाउनु भएको हो, कृष्णलाई पतित पावन भन्न मिल्दैन, कृष्णले राजयोग सिकाएका होइनन्। उनी त हुन् स्वर्गको पहिलो बच्चा, जो पहिला थिए उनी अन्त्यमा पनि हुन्छन्, त्यसैले उनलाई श्याम सुन्दर भनिन्छ। कृष्ण देहधारी हुनाले भगवान भन्न मिलेन। आज देहधारी हैन भगवान हामीले मान्ने गरेका सबै देवताहरू धेरै छन्, देवात्माहरू, तर देवात्माहरू भन्दा पनि माथि देवको पनि देव महादेव परम आत्मा एउटै हुनुहुन्छ हैन, उहाँलाई भगवान भन्न मिल्छ। त पहिलो नम्बरमा हुन् कृष्ण, फेरि 84 जन्मपछि उनको नाम ब्रह्मा राखिन्छ। बाबा आएर बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। तिमी हौ एडप्टेड बच्चाहरू, ईश्वरका बच्चा। तिम्रा माता पनि छन्, पिता पनि छन्, प्रजापिता पनि छन्। फेरि बाबा भन्नुहुन्छ यिनको मुखबाट भन्दछु तिमी मेरा बच्चाहरू हौ। तिमीहरूले भन्छौ बाबा हामी हजुरका हौँ, हजुरसँग वर्षा लिन आएका हौँ। बुद्धिले पनि भन्छ बाबा अवश्य आउनुहुन्छ, कहिले आउनुहुन्छ यो पनि विचारको कुरा हो। भन्छन् पतित पावन आउनुहोस्, अवश्य जब पतित दुनियाँको अन्त्य हुन्छ अनि मात्रै आउँछु नि। यसलाई भनिन्छ कल्पको आदि र अन्त्यको सङ्गम। अन्त्यमा सबै पतित छन्, आदिमा हुन्छन् सबै पावन। अन्त्यमा पतित दुनियाँको विनाश हुन्छ, पावन दुनियाँको स्थापना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। गायन पनि छ ब्रह्माद्वारा स्थापना। यी हुन् त्रिमूर्ति। तिमीलाई थाहा छ शिव बाबाका बच्चाहरू सबै भाइ भाइ हुन्। फेरि रचना भइसकेपछि मात्र भाइ बहिनी बन्छन्। मातापिता किन भन्छौ? भविष्य वर्षाको लागि। लौकिक वर्षा भएर पनि पारलौकिक वर्षा पाउने पुरुषार्थ गर्छौ। यो हो कलियुग मृत्युलोक। सतयुगलाई अमरलोक भनिन्छ। यहाँ त मनुष्य अकालमा मर्छन्। सतयुग हो दैवी दुनियाँ, त्यहाँ आदि सनातन देवी देवता धर्म हुन्छ, कुनै हिन्दू धर्म त छैन। जब जनगणना गरिन्छ त्यति बेला सोध्छन् तपाईँ कुन धर्मको हुनुहुन्छ? हामीले भन्छौँ हामी ब्राह्मण धर्मका हौँ। फेरि उनीहरूले हिन्दू धर्ममा राखिदिन्छन्, किनकि ती ब्राह्मण पनि हिन्दू धर्ममा आउँछन्। आर्य समाजी जो छन् उनलाई पनि हिन्दू धर्ममा राखिदिएका छन्। वास्तवमा कुनै हिन्दू धर्म त छैन। युरोपमा बस्नेले युरोप धर्म कहाँ भनिन्छ र? धर्म त क्रिस्चियन हो नि। क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे, ठिक छ, हिन्दू धर्म कसले स्थापना गर्यो? आखिर यो जानकारी पनि त हुनु पर्यो। बिचराहरू अलमलमा पर्छन्, भन्छन् गीताद्वारा स्थापना भयो। त्यसैले सम्झाइन्छ गीताद्वारा त आदि सनातन देवी देवता धर्मको स्थापना भयो, तपाईँ त देवता धर्मको हुनुहुन्छ। भन्छन् देवता त धेरै पवित्र थिए, हामी त पतित छौँ, कसरी हामीले आफूलाई देवी देवता भन्ने? त्यसपछि सम्झाइन्छ ठिक छ, अब पवित्र बन्नुहोस्, देवता जस्तै बन्नुहोस्, फेरि देवी देवता धर्ममा आउनुहोस्। भन्छन् फुर्सद कहाँ छ र? तपाईँका यी कुरा नयाँ छन्। अवश्य हामी आदि सनातन देवी देवता धर्मका हौँ। हिन्दूहरूले देवी देवताहरूलाई नै पुज्छन्, यसरी फेरि यसरी लिन्छन्, पवित्र बन्न आउँदैनन्। फेरि जसरी क्राइस्टहरूले क्राइस्टलाई पुज्छन्, तर पतित हुनाले आफूलाई देवता भन्न सक्दैनन्। ठिक छ, आएर पावन बन्नुहोस् भनेमा फुर्सद छैन भन्छन्। बाबा भन्नुहुन्छ तिमी त ऊट पन्छी हौ। सोधिन्छ तिमी देवता किन भनिँदैनौ? त्यसपछि भन्छन् हामी पतित छौँ। ठिक छ, पतितबाट पावन बन्नुहोस्। तब भन्छन् फुर्सद छैन। सुतुरमुर्ग अर्थात् ऊट पन्छीलाई भन उड, भन्छ पखेटा छैन ऊँट हुँ। भन त्यसो भए ठिकै छ, सामान उठाऊ, भन्छ म त पन्छी हुँ, कतै न कतै हैन। त्यस्तै पावन पनि नबन्ने हैन, अनि फेरि हे पतित पावन भनेर पुकारा पनि गर्ने, पतित पावन आबेला पावन बनाउँदा पावन बन्न पनि नआउने हैन। फेरि आफूलाई देवता धर्मको पनि भन्ने, अनि फेरि त्यो देवता धर्मको पालना पनि छैन हैन। बाबा भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मायाले तिम्रो पवित्रताका पखेटा काटिदिन्छ। अहिले श्रावणको महिनामा शिवको पूजा गर्छन्, व्रत गर्छन्। तिम्रो लागि श्रावण महिना हो ज्ञान बरसातको। तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। मनुष्यले व्रत गर्छन् भोजन नखाने। बाबा भन्नुहुन्छ तिमीले विष नखाऊ। यसमा पनि सम्झाउनु पर्छ। शिवलाई धेरै नै पुज्छन्, तर शिव बाबा भन्नुहुन्छ पवित्रताको व्रत गर। म आएको छु पवित्र देवी देवता धर्म स्थापना गर्न। यहाँ त कोही पावन छैन हैन, यहाँ त पावन कोही छैन।
पवित्र देवी देवता त हुन्छन् नै सत्ययुगमा। उनीहरू विषबाट पैदा हुँदैनन्, नत्र उनीहरूलाई सम्पूर्ण निर्विकारी किन भन्छन्? लक्ष्मी, नारायण, राधा, कृष्ण आदिलाई भन्छन् सम्पूर्ण निर्विकारी। यहाँ त सबै पतित छन्, जसमा कुनै गुण छैन। स्वयं भन्छन् हामी पतित नीच हौँ। बाबा भन्नुहुन्छ मेरो मतमा चलेर तिमी निर्विकारी बन, त्यसपछि तिमी लक्ष्मी नारायण जस्तो मालिक बन्छौ। तिम्रो पढाइ कति उच्च छ। मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर, विश्वको मालिक बन्नु छ। सतयुगमा देवी देवताको राज्य थियो नि, अब फेरि देवी देवता धर्मको स्थापना भइरहेको छ। पवित्र बनेर तिमीले स्वर्गको वर्षा लिन्छौ। स्व अर्थात् आत्मा, आत्मालाई राजाई मिल्छ, त्यसलाई स्वराज्य भनिन्छ। मनुष्य त देह अभिमानी छन्, देह अभिमानले भन्छन् हाम्रो राज्य। यहाँ तिमीले भन्छौ हामी आत्मा हौँ, यस शरीरको मालिक हौँ, हामी महाराजा बन्छौँ। हामीलाई सतयुगमा पवित्र शरीर मिल्छ। अहिले त शरीर पतित छ, जस्तो आत्मा त्यस्तै शरीर। आत्मामा मैला परेको छ। आत्मा पहिला सच्चा सुन थियो, गोल्डन एज भनिन्थ्यो। फेरि त्रेता आयो अनि सिल्भरको मैला पर्यो, फेरि द्वापरमा कपर पर्यो। यस समयमा आत्मा झुठो भएकाले शरीर पनि झुठो छ। यसलाई भनिन्छ झुट खण्ड। अब बाबाको साथमा योग लगायो भने मैला निस्केर जान्छ। यसलाई योग अग्नि भनिन्छ। गहनाबाट फोहोर निकाल्नको लागि आगोमा राख्नुपर्छ। यो पनि योग अग्नि हो, जसमा मैला भस्म भएर हामी सच्चा सुन बनेर बाबाको साथमा जान्छौँ। बाबा भन्नुहुन्छ तिमी मेरो साथमा जान्छौ, सतयुगमा सच्चा सुन मिल्छ। अहिले कृष्णलाई कालो किन भनिन्छ? कृष्णको नाम रूप परिवर्तन हुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ तिमी गोरो थियौ, तिमीमा मैला परेको छ, अहिले बिल्कुल आइरन बनेका छौ। म सुनार पनि हुँ, बच्चाहरूलाई भट्टीमा राख्छु, दुनियाँलाई आगो लाग्छ, सबैको शरीर खतम हुन्छ, आत्मा त अविनाशी हो। एक त योग अग्निबाट पवित्र बनिन्छ, बाँकी सबै सजाय खाएर हिसाब किताब चुक्ता गरेर जान्छन्। यो ईश्वरको भट्टी हो, सबैलाई पावन बनाउनको लागि। उहाँ हुनुहुन्छ ज्ञानका सागर। उहाँबाट तिमी ज्ञान गङ्गाहरू निस्केका हो। फेरि मनुष्यहरूले त्यस पानीको गङ्गालाई सम्झे। त्यहाँ देवताको मूर्ति पनि राखिएको छ। वास्तवमा तिमी हौ भगवानका बच्चा, ज्ञान गङ्गाहरू, जो फेरि देवता बन्छौ। स्वर्गमा आइसकेपछि नै तिमीलाई देवता भनिन्छ। त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अहिले त पतित छन्। पहिला गोल्डन एज्ड थियो, फेरि सिल्भर कपर आइरन एज्ड बनेको हो, फेरि गोल्डन एजमा बाबाले लिएर जाँदै हुनुहुन्छ। तिम्रो आत्मा र शरीर दुवै पवित्र हुन्छन्। बाबा भन्नुहुन्छ म धोबी पनि हुँ, किनकि तिम्रो आत्मालाई सफा गर्न आउँछु। केवल बाबालाई नै याद गर्नुपर्छ। योगमा रहनाले नै तिमी विश्वको मालिक बन्न सक्छौ। बाहुबल हुनेहरू विश्वको मालिक बन्न सक्दैनन्। हो, उनीहरूमा यति ताकत छ। यदि क्रिस्चियन दुई भाइहरू आपसमा मिले भने विश्वको मालिक बन्न सक्छन्, तर यस्तो नियम नै छैन। कथा पनि छ, दुई बिराला आपसमा लडे, मक्खन बाँदरले खायो। त्यसैले उनीहरू दुई लड्छन्, बिचमा मक्खन तिमीलाई मिल्छ। हैन, देश देश आपसमा लड्छन्, सतीको राज्य हैन कुर्सी कसलाई प्राप्त हुन्छ? बाबाको बच्चाहरूलाई, जो ब्राह्मण देवता बन्ने योग्य आफूलाई बनाउँदैछ, पवित्र बनाउँदैछ। जो पवित्र छ उसैको हातमा सतीको दुनियाँको राज्य आउँछ। अब अपवित्रको दुनियाँ हातमा अब राज्य आउँदैन। बाहुबलले राज्य जितिन्न, अब पवित्रताको बल चाहिन्छ। जुन कुरा बाबा भर्दै हुनुहुन्छ यसमा पनि नम्बर 1 हुन् श्री कृष्ण। नम्बर 1 पवित्र बनेर भोलि नारायण बनेर राज्य गर्नेवाला श्री कृष्ण। त्यसैले कृष्णको मुखमा गोला देखाइन्छ, हैन? त्यो मक्खन होइन, यो स्वर्गको राज्य भाग्य श्री कृष्णलाई मिल्यो। त मक्खन चोर भनेर एकातिर देखाइएछ, त्यो मक्खन चोर्न पर्ने आवश्यकता त कृष्णलाई थिएन नि। त्यसको भावार्थ कहाँ यसरी अनर्थ हुन पुगेको छ। बाबा सम्झाउनुहुन्छ सबै विनाश हुन्छ, फेरि तिमी मालिक हुन्छौ।
त्यसभन्दा पहिला बाबाको श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतबाट श्रेष्ठ, आसुरी मतबाट भ्रष्ट बन्छौ। यो हो आसुरी पतित दुनियाँ, एउटा पनि पावन छैन। पावन दुनियाँमा एउटा पनि पतित हुँदैन। अहिले त सबै पतित छन्। गायन पनि गर्छन् पतित पावन सीताराम। हामी सीताहरू रावणको जेलमा परेका छौँ। पुकार्छन्, हे राम आएर छुटाउनुहोस्, पावन दुनियाँमा लिएर जानुहोस्। गाउँछन् तर केही पनि जानेका छैनन्। जे आयो त्यो भनिरहन्छन्। रावणले बिल्कुलै सुताइदिएको छ। अब बाबा आएर जगाउनुहुन्छ। परमपिता परमात्मा पतित पावन जो सृष्टिका रचयिता हुनुहुन्छ, उहाँको जीवनीलाई हामीले जान्दछौँ। ब्रह्मा, विष्णु, शङ्कर र लक्ष्मी नारायणको जीवनी पनि हामीलाई थाहा छ। लक्ष्मी नारायणको 84 जन्मलाई पनि हामीले जान्दछौँ। त्यसैले नलेजफुल भयौ नि। तिमी कृष्णको मन्दिरमा गयौ भने सम्झन्छौ यिनी सतयुगका पहिलो राजकुमार हुन्। अहिले अन्तिम 84 जन्ममा ब्रह्मा बनेका छन्। यो पनि धेरै बुझ्नुपर्ने कुरा हो। कृष्णजीको आत्मा र ब्रह्माको आत्मा एउटै हो। पहिलो जन्म कृष्णको, लास्ट जन्म ब्रह्माको। यसरी बाबाले यो क्लियर बताइदिनु भएको छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू खबरदार रहने गर, कसैलाई दुःख नदेऊ। बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नि। तिमीले पनि 5 विकारको दान दिन्छौ। दान दियो भने ग्रहण छुट्छ, विकारको ग्रहण लाग्यो भने भिखारीहरूले भन्छन् दान देऊ। अब बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू विकारको दान दियौ भने सर्वगुण सम्पन्न बनेर देवता बन्छौ, दुःखको ग्रहण छुट्छ, तिमी सुखधामको मालिक बन्छौ। त्यसैले 5 विकारको दान लिइन्छ। यो त राम्रो हो नि। अहिले तिमी माथि विकारको ग्रहण लाग्नाले एकदम कालो बनेका छौ। मैले तिमीहरूबाट विकार मात्र माग्छु, अरू केही पनि माग्दिनँ। बाबा सम्झाउनुहुन्छ, अब तिमी बच्चाहरू आत्मा अभिमानी बन्नुपर्छ। म आत्मा हुँ, परमात्मालाई याद गर्नु छ, वर्षा उहाँबाट लिनु छ। त्यसैले देही अभिमानी बन। देवताहरू आत्मा अभिमानी बन्छन्। अब म बाबालाई याद गर्नाले नै तिम्रो पाप भस्म हुन्छ, मैले रक्षा गर्नेछु। तिमीले मलाई याद नै गर्दैनौ भने म कसरी रक्षा गरौँ? बाबाले कति सम्झाउनुहुन्छ, यी कुरा कुनै शास्त्रमा छैनन्। ती हुन् भक्ति मार्गका सामग्री। बाबाले त तिमीलाई सद्गतिमा लैजानको लागि पढाउनुहुन्छ। मैले यस शरीरद्वारा तिमीलाई सम्झाउँछु। यो मेरो शरीर होइन, यो त यिनको पुरानो जुत्ता हो, मैले सापट लिएको हुँ। म यिनमा प्रवेश गर्छु, फेरि पावन बनाउँछु। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। पढाइबाट विश्वको राजाई लिनु छ। आत्मामा जुन मैलो चढेको छ त्यसलाई योग अग्निद्वारा निकाल। दोस्रो पोइन्ट, आत्मा अभिमानी बनेर बाबालाई याद गर। जति यादमा रहन्छौ त्यति बाबाले रक्षा गर्नुहुन्छ। वरदान छ बाबाको, मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्टो महाभव। मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्टो महाभव। जहाँ मेरोपन हुन्छ त्यहाँ हलचल हुन्छ। मेरो रचना, मेरो दोकान, मेरो पैसा, मेरो घर, मेरो मेरो, यो मेरोपनलाई अलिकति पनि किनारामा राख्यो भने लक्ष्यको किनारा मिल्दैन। श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि मेरोलाई तेरोमा परिवर्तन गर। सब कुछ परमात्मा then हो, ईश्वरको then हो, बाबाको then हो, मेरो के होइन, हैन? यो सोच हाम्रो भएर प्रयोग गर्छौँ भने हामीलाई हल्का पनि हुन्छ, हैन? नै त बोझा हुन्छ, हैन? बाबा भन्नुहुन्छ हलचल हुन्छ। हदको मेरो होइन, बेहदको मेरो, त्यो हो मेरो बाबा। बाबाको स्मृति र ड्रामाको ज्ञानद्वारा नयाँ केही पनि होइनको अचल स्थिति रहन्छ अनि नष्टो मोहा हुन्छौ। स्लोगन, सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यो भने, सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यो भने सेवाको फल स्वतः मिल्छ। सेवाको फल स्वतः मिल्छ। सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्यो भने सेवाको फल स्वतः मिल्छ। फल पाउने आशा पहिला गर्नु पर्दैन, स्वार्थ राख्नु पर्दैन। हरेक मानव आत्मालाई आफूले गरेको सेवाको फल जरुर प्राप्त हुन्छ। फल नलिने त बाबा मात्रै हो जसको सेवा निष्काम सेवा भनिन्छ। हामीले त कामना पहिला गर्न पर्दैन, नगरे पनि पाउँछौँ। त्यसकारण निश्चिन्त भएर सेवा भावले सेवा गर्दै जाने हो। ओम शान्ति।